पर्यटक आगमनमा वृद्धिले होटल तथा यातायात क्षेत्र पनि चलायमान हुनेछ। दात्री निकायहरूले आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुनुका कारण प्राकृतिक विपत्तिदेखि राजनीतिक अस्थिरतासम्मलाई मानेका छन्। गत साता मात्रै विश्व बैंक चालु आर्थिक वर्ष 2081-82मा नेपालको अर्थतन्त्र 4.5% विस्तार हुने अनुमान गरेको थियो। नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व बैंकले आर्थिक आघातका बीच नेपालको अर्थतन्त्र उत्थानशील रहने समेत विश्व बैंकले भनेको थियो। अघिल्लो आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.9%ले विस्तार हुने अनुमान विश्व बैंकको थियो। सन् 2024 अन्त्यतिर नेपालले ठूला प्राकृतिक विपत्ति सामना गर्नु परेको थियो। कृषि मन्त्रालयले यो आर्थिक वर्षमा धान उत्पादनमा 4% वृद्धि हुने अनुमान गरेको छ। सामान्य अवस्था भन्दा राम्रो मनसुन रहने, समयमै मलखादको उपलब्धता र उच्च उत्पादन दिने बिउ बिजनको उपलब्धतालाई यसको कारण मानिएको छ। यद्यपि हिउँदे वर्षाको कमीले भने हिउँदे बालीमा असर पर्न सक्ने भएकाले कृषि क्षेत्रको समग्र वृद्धि गत वर्षको 3%बाट घटेर 2.8%मा झर्ने अनुमान गरिएको छ। उद्योग क्षेत्रमा पनि सुधार हुने देखिएको छ। गत वर्ष संकुचनमा रहेका उत्पादन र निर्माण क्षेत्र यो वर्ष स्थिर पेट्रोलियम र कच्चा पदार्थको मूल्य, तरलतामा वृद्धि र ब्याजदरमा कमीका कारण विस्तार हुने अपेक्षा छ। यी कारणले सबै उत्पादन क्षेत्रमा कर्जा प्रवाह बढेको छ। सरकारले पुँजीगत खर्चलाई तीव्रता दिने लक्ष्य राखेको छ। सरकारले 85% खर्च गर्ने सरकारी योजना छ।